जसै यतिखेर हामी सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गतको बरहतौवा नगरपालिकाको हिरापुरमा छौँ, वडा नम्बर 13।
वडा नम्बर 13।
13।
नमस्कार है, नमस्कार। के घाम तापेर बस्नु भएको छ क्या?
हो, घाम तापेर।
के हो यो? यसलाई के भन्छ?
यो यस्तै सानो पसल छ नास्ताको। अहिले सरेर त्यो पसल छ सानो नास्ताको।
ए पसल हो? ए के के बन्छ यहाँ?
3-4 बजे यही पकौडी सकौडी, मुढी भुजा यस्तै।
पकौडी सकौडी बन्छ। के छ चुनाव कतिको लागेको छ?
अब चुनाव त हामी यहाँ त धेरै नेपाली काङ्ग्रेस छ यहाँ।
मुद्दा के छ? त्यो पार्टी कुन छ छोडिदिनुहोस्, मुद्दा के हो यहाँको चुनावको?
मुद्दा यहाँको
मुद्दा के हो चुनावको?
अब त्यो त मैले त्यति बुझ्दैन।
कतिचोटि यहाँ अमलेश सिंह जितेर गएन, एउटा पनि विकास गरेका छैनन्।
अनि ल तपाईँको नाम भन्नु न।
अमरीश सिंह त 4 चोटि।
रामशिष महतो, रामशिष महतो,
के नाम रे?
महतो
रामशिष।
महतो।
महतो
रामशिष महतो। महतोहरूको गाउँ हो क्या हो? तपाईँ नि महतो हो?
होइन, चौधरी।
आधा चौधरी हो आधा महतो यहाँ,
ए तपाईँ चौधरी।
आदि
आधा चौधरी आधा महतो यहाँ।
ए आधा। ए के
महतो छ।
तर यहाँ
छ चुनाव कतिको लागेको छ खास?
चुनाव त
यो चुनाव चिन्ह तपाईँले कता भोट हाल्ने यताउति भन्नु परेन, अवस्था के हो त्यो भनिदिनुहोस् न।
अवस्था त
कतिको माहौल तातेको छ यताउति?
माहौल त धेरै तातेको छ अहिले। के छ, पहिला त यहाँबाट त 3 चोटि अमलेश सिंह जितेर गयो, हामीहरू
तातिरहेछ? अमरेशजीले जित्नुभयो,
हामीहरूले भोट हालेको।
जिताएर पठाएको छु।
स्वतन्त्र हुँदा नै जित्नुभयो,
स्वतन्त्र पनि होता पनि जित्यो, पार्टीले फेरि
स्वतन्त्र पनि जितियो
पार्टीबाट नि
जित्यो
जितियो
कङ्ग्रेसबाट नि जित्नुभयो।
हो।
जित्यो
तर समस्या यहाँ के छ, 3 चोटि 4 चोटि जितेर गयो, एउटा पनि विकास गरेको छैन यहाँ। कतिचोटि जनता उसको पछाडि जान्छ, त्यही त कति मन्त्री त बनेको छैन अहिलेसम्म।
विकास गर्नु त फेरि मन्त्री पनि बन्नु पर्यो, मन्त्री त बन्नु, मन्त्री बन्न पाउनु भयो।
अब यहाँ त जनता त विकास खोज्छ, सुख सुविधा चाहिन्छ जनताको।
हो
सुख सुविधा भयो भने त मान्छे जतिखेरि जतिपल्ट जित्छ नि चुनाव।
जित्छ दिन्छ।
अब त हामीहरू कति उसको पछाडि लागौँ, अब अरूलाई देख्नुपर्छ।
अनि यहाँको खासमा मजबुत चाहिने कुन शक्ति हो क्या? मजबुती के हो यहाँको? यहाँको जस्तो मानिलिउँ न, यहाँ ओडाहरू पालिकाहरू यो सबै थोक हेर्दाखेरि चाहिँ कसको अवस्था के?
अब सबै थोक हेर्दाखेरि यहाँ त अहिलेसम्म बलियो त रुख छ।
उहाँले सिधा सिधा भन्नुभयो होइन, त्यस्तै त्यस्तै हो भनेको त्यो अवस्थामा छ।
अहिले त बलियो रुख छ। अब हेरौँ नतिजा कस्तो
यो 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 गाउँ हिरापुर होइन?
हो,
हो।
हिरापुरमा कति हो जनसङ्ख्या?
जनसङ्ख्या त यहाँ वडाको जनसङ्ख्या हेर्दाखेरि 1700 मत छ यहाँ।
1700।
1700 मत यहाँ छ। तर मत विभाजन गर्दाखेरि आधा त रुखको जान्छ अनि आधामा सबैको।
ए आधा आधा हुन्छ त्यस्तो छ है।
त्यस्तो लाग्छ, त्यस्तो लाग्छ अहिलेको हिसाबमा।
ए यो अलिकति कङ्ग्रेस अलि धेरै भएको ठाउँ रहेछ होइन?
अब हो हो
यतातिर प्राय कङ्ग्रेसीहरू भएको ठाउँ रहेछ। के हो मुद्दा के हो यहाँको चुनावको? अलिकति मुद्दाको विषयमा कुरा गर्नु न। यहाँको जस्तो उखुको विषयमा चाहिँ हामीले सुनिराखेका हो, काठमाडौँसम्म नै किसानहरू जानुहुन्छ र त्यो हिसाबले। बाँकी मुद्दाहरू के हो?
अब बाँकी मुद्दा के भनौँ, बाँकी मुद्दा त यसले बुढा पकाले नि भन्छ के छ।
विकासहरू इत्यादि, रोड, बिजुली, पानी, अस्पताल, स्कुल के छ?
बिजुली त हेर्नु न, यहाँ सबै तार डेली लड्छ, ऊ गर्छ। यो यहाँ नगरपालिका एमालेको हो, कल्पना कटुवाल, केही गर्दैन।
तर एक हप्ता अन्धेरामा यहाँ मान्छे बस्यो,
बस केही गर्दैन।
अस्पतालहरू, स्कुलहरूको अवस्था के छ?
स्कुल धेरै नाजुक छ, स्कुलको अवस्था एकदम नाजुक।
धेरै नाजुक छ।
फेरि यहाँ मुद्दामा भन्दा पनि व्यक्तिको अनुहारमा कुरा हुँदो रहेछ नि त होइन?
हो हो।
मुद्दाका विषयमा कुरा हुनु पर्यो नि,
मुद्दाको विषयमा त उनीहरू खालि जहाँ जहाँ उसको मान्छे छ त्यहीँ त्यहीँ विकास गर्छ, जुन जुन टोलामा, र अरू टोलामा त गर्दै गर्दैन काङ्ग्रेसको।
सबैतिर हुनु पर्यो होइन विकास?
हो।
हुन्छ, हस्, धन्यवाद है। बोल्नुहुन्छ? तपाईँ त पक्कै बोल्नुहुन्छ। नमस्कार, के नाम यहाँको?
हृदयनारायण महतो।
हृदय नारायण महतो। के छ त हृदयमा? चुनाव कस्तो लागिरहेछ?
चुनाव ठिक ठिकै छ।
लागिरहेछ? तताइरहेछ माहौल?
तताइरहेछ।
कहिले आउला 21 गते र भोट हालौँला भन्ने हो, त्यस्तो हो?
हो हो
कुरेरै बस्नुभयो? चुनाव चाहिँ व्यापक लाग्दो रहेछ है मधेसतिर,
लागेको छ। चुनाव छ, अब चुनाव त हरेक ठाउँमा लाग्छ, मधेसमा मात्र लाग्ने हो र हरेक ठाउँमा लागिहाल्छ।
हरेक ठाउँमा लाग्छ, यहाँ अलि बढी लाग्दो रहेछ होइन? माहौल टक्क झुरुक्क झुरमुराउने, तात्ने त्यो किसिमको।
हो।
मुद्दा के हो यहाँको चुनावको?
मुद्दा त यहाँ जति आए पनि यहाँ यो रोडको पनि विकास छैन। एउटा रोडमा या यो त्यो रोड छ, एउटा 6 चोटि बजेट गइसक्यो, करोडौँको बजेट गयो, जस्ताको त्यस्तै छ। आएपछि एउटा हुन खाने सडक छ, त्यहाँ मधेस प्रदेशबाट पनि बजेट आयो त्यसैमा हालिदियो, वार्डबाट पनि आयो त्यसैमा हालिदियो, नगरबाट पनि आयो त्यसैमा हालिदियो, तर रोडको अवस्था त्यस्तै हो।
रोड बनेन, बजेट मात्रै खन्याइयो, दुरुपयोग।
रोड पनि बनेन, स्कुल पनि बजेट मात्र खन्यायो, दुरुपयोग हो। करोडौँको बजेट गइसक्यो, रोड जस्ताको त्यस्तै। अहिले हेर्नुहुन्छ त्यो रोड।
हामी त्यतैबाट आएको। स्कुल अस्पतालको अवस्था के हो?
स्कुलको अस्पतालको पनि अवस्था त्यस्तो छैन। अब रुटिङमा देखाउँछ 200 कति किसिमको त्यो औषधिहरू आउँछ, त लिन जाँदाखेरि जम्मै सकिया हुन्छ। म त कति पछि सयौँचोटि गएछु, एकचोटि पनि औषधि पाइनँ। त्यस्तै हो तपाईँ सरकारी अस्पताल।
सरकारी अस्पतालमा के सोचेर मनमा दिमागमा के कुरा राखेर भोट गर्ने हो तपाईँहरूले?
अब हामीहरूको दिमागमा त्यो नेताहरू अब गर्नु पर्यो, आएपछि त उसँग प्रश्न गर्नु पर्यो, हामीहरूको अवस्था यस्तो छ, यस्तो गर्नुपर्छ, पछि आएर गएर यो कामहरू सुधार्नुपर्छ, त्यही मनमा हेरेर गर्ने।
के छ यतातिर अलि मजबुत अवस्था कसको हो?
यहाँ त मजबुत अवस्था,
कसको के अवस्था हो यहाँ?
यहाँ अवस्था के हो भने हामीहरू गत चुनावमा पनि अमलेश सिंहलाई हेरेकै हो दुई तिनचोटि, तर यो हाम्रो गाउँमा यो वाडामा एक ढिक्का माटो पनि हालेको छैन। विकासको त कुरै छोडिदेऊ, कुनै पनि काम उसको एउटा पनि काम यहाँ भएको छैन।
उनी मन्त्री त भएनन् फेरि।
मन्त्री पनि भएन, तर कुनै पनि मन्त्री भएन। यहाँबाट हरि उप्रेती पनि एकचोटि जित्या हो, उसले पनि केही गरेको छैन। भेटको घाट के काम गरेको छ त्यो पनि थाहा छैन। सोद्धा पनि अब त्यो त अब ऊ आयो भने त्योसँग हिँड्ने त दुइटा पनि मान्छे हुँदैन।
हरि उप्रेतीको त 3 नम्बर होइन,
पहिला यहाँबाट जित्या थियो, पहिला यहीँबाट जित्या थियो हाम्रै क्षेत्र।
2 नम्बरबाट।
अब अहिले त क्षेत्र काटेपछि अरू 3मा गयो, हाम्रो 4मा आयो। पहिला यही क्षेत्रबाट जित्नु भएको थियो संविधान सभाको चुनावमा।
ए संविधान सभा सदस्य। फेरि संविधान सभा सदस्यको दायित्व पनि फेरि हामी अलिकति कन्फ्युजमा पनि छौँ क्या। सांसदहरूको काम विकास भन्दा पनि त्यो कानुन निर्माण हो होइन, त्यो त संविधानै बनाउने चाहिँ नि चुनाव हो त्यो बेलाको चाहिँ।
त्यो पनि हो,
फेरि
त्यो पनि संविधान चुनावको हो। यसपालि त जितेर गएको थियो, त्यो पनि के यसपालि त हाम्रो
हरिजी त मन्त्री नै हुनुभयो नि, रक्षा मन्त्री।
होइन नगरपालिका एउटै हो, तर हाम्रो क्षेत्र फरक परिसकेको छ।
ए
4-5 वार्ड 4 नम्बरमा परेको छ, बाँकी चाहिँ 3 नम्बरमा परेको छ। या के भन्छ नगरपालिका एउटै तर क्षेत्र फरक परिसकेको छ। त्यसले अलिक
यहाँ कति 7 कतिवटा वडा छ यहाँ? 4मा
यहाँ 5वटा कि 7वटा छ, 7वटा 4मा, बाँकी सबै जम्मै 3मा।
7 वडा छ। ए त्यस्तो छ
यस्तै
भनेको तपाईँहरू विकल्प।
विकल्प उता भयो भने त अब न यता न उता, उताबाट भने उतै छ, यता गयो भने यतै छ, त्यही हो।
हावा चाहिँ कतातिर हो त, पुरानातिर कि नयाँतिर अहिले?
हावा त अहिले त यहाँ मजबुती भनेको काङ्ग्रेसै हो नि, मजबुत अवस्थामा छ नि यहाँ काङ्ग्रेस,
त्यस्तो छ।
त्यस्तो छ। त्यो त हाला अलिकति त्यो भयो, तर यहाँ मजबुत अवस्थामा काङ्ग्रेसै हो।
हस्, धन्यवाद है। नमस्कार, के नाम यहाँको? नाम भन्नु।
नाम रामकुमारी चौधरी।
रामकुमारी। अनि के छ चुनाव कस्तो लागेको छ, के छ भनेर बुझ्दै हिँडिरहेका छौँ। यहाँ कतिको लागेको छ यो गाउँमा? हिरापुर होइन त? हिरापुरलाई कतिको छोएको छ चुनावले?
अब के भन्नु,
जे छ त्यही भन्नुहोस्, के छ माहौल?
परमेश्वर आउनु बोल्दै
उहाँसँग लिन्छु, तपाईँ भन्नु न, तपाईँ
हमरा लाज लगैछ।
लाज लगाइ त। नमस्कार है, स्वागत गरेँ। के नाम यहाँको? यो पुरा के हो, खन्ने काम हुँदैछ नाली?
यहाँ के छ कि पहिला साल छ सुन नापी गरेर साल हालिदिनु भएको छ। त्यो साल अब एउटा माथि गरेर सानो हालिदियो भने अब नजरमा त हुन्छ नि आँखाले हेर्न, अनि त्यही कारणले त्यही होइन त्यहाँ पोलर हलाएको छ।
ए साल भनेको के यो चिना? सीमा पोल।
हो सीमा पोल छ हजुर।
ए पोल, ए त्यसलाई साल भन्छ।
साल हाम्रो यता साल भन्छ क्या, साल हलाइदिनु भनेर उहाँ भन्नुहुन्छ सबैजना यहाँ।
के नाम यहाँको?
म श्यामबाबु महतो आउँदैछ
तपाईँ कहाँ हिँड्नुभयो? श्यामबाबु।
महतो,
श्यामबाबु महतो, महतोहरूको गाउँ रहेछ होइन यो हिरापुर होइन त?
पुरै पुरै महत्त्व छ यहाँ, पुरै महत्त्व छ।
पुरै महत्त्व छ। के छ चुनाव कतिको लाग्यो?
चुनाव त एकदम लहर अहिले लागेको छ, तातिरहेछ एकदम माहौल तताइरहेछ।
तातिरहेछ, तताइरहेछ माहौल। यहाँ फेरि अलि बढी लाग्दो रहेछ होइन?
हो त्यो 4 नम्बर र उता झापा के भन्छ 5 नम्बर एकदम भिडन्तमा छ, एकदम भिडन्तमा छ।
5 नम्बर यही त हो। अब यहाँ नलागे कहाँ लाग्नु होइन?
कहाँ लाग्नु, एकदम भिडन्तमा छ
के हो अवस्था?
अवस्था त यहाँ। गगन चाहिँ एकदम स्वर जित्छ, एकदम पक्का।
त्यस्तो छ र?
त्यस्तो छ एकदम। हामी पुरै क्षेत्र घुम्छौँ।
भइहाल्यो, मैले थाहा पाइहालेँ तपाईँ कङ्ग्रेसकै हुनु होला फेरि।
हो, म कङ्ग्रेसको छु।
अब कङ्ग्रेसकै हो धेरै।
म यहाँ 3 गाउँको लिडर म छु।
अब अलिकति अरूको अवस्था नि भन्नुहोस्।
अरूको यहाँ अवस्था त पहिला एमाले आउँथ्यो 2 नम्बरमा, तर अहिलेको अवस्था अलिअलि उसो लागेको छ, घन्टी पनि 2 नम्बरमा आउन सक्छ। तर अब टाइम त अझै छँदैछ, 18-20 दिन कति, अब त्यो पनि हेर्नै जाँदौँ कहाँसम्म के अवस्था पुग्छ, त्यो अवस्था छ। तर स्योर
मुद्दा के हो? मुद्दा नै अब तपाईँ ठ्याक्क नाम भनिहाल्नुहुन्छ, मलाई चाहिँ त्यो सकेसम्म नाम कसैको व्यक्तिको चुनाव चिन्ह नआओस् भन्ने नै हुन्छ यो चुनावको बेला, किन मत प्रभाव।
हुन्छ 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 हुन्छ।
मुद्दा के हो यहाँको चुनावी मुद्दा? के का आधारमा मत दिने हो?
अब मुद्दा हामी अब के को आधारमा हो सर, हाम्रो यहाँ के छ कि जे केन्द्रबाट नेता आउनु भएको छ, बुझ्नुभयो। घन्टी अमरेश सिंहको घन्टी जुन छ नि, घन्टी चिन्ह, उहाँसँग म 3 चोटि जिताएको, एकचोटि होइन 3 चोटि यहाँबाट। तर एक बेल्चा चाहिँ हाम्रो यता कुनै बाटोमा माटो हालेको छैन। स्कुलमा 3 चोटि मैले लग्यो,
माटो त कहाँ सांसदले हाल्ने हो त?
माटो नहाल्ने त यहाँ यति यति खाल्टो हुन्छ नि यता तराईमा, नमाटो हालिकन त्यो गाडी हिँड्न सक्छ?
त्यो वडा सदस्यलाई भन्नु पर्यो।
ओ वडा सदस्य होइन, उहाँको छुट्टै बजेट हुन्छ नि संसदको, खोइ हाल्नु भएको छ। हाम्रो स्कुलमा 3 चोटि जानुभएको छ, म हेराउनु भएको थियो, ल हेर्नु यस्तो छाना यस्तो छ, यो छ, यो छ, केही पनि गर्नु भएन। यहाँ हाम्रो वडा एक छाउ पनि माटो कता खाल्टोमा पनि हाल्नु भएको छैन। अहिले भोट यसैमा हाल्नु यसैमा हाल्नुहुन्छ।
मैले भनेको अरू मुद्दाको कुरो गरेँ, शिक्षा, स्वास्थ्य, बाटो घाटो, बाटो तपाईँले भनिहाल्नुभयो, बिजुली बत्ती, यो सबै कुराको चाहिँ नै के?
हजुर हजुर, बिजुली बत्ती हाम्रो यहाँ छ, एकदम प्रशस्त छ। बाटो पनि अहिले नगरपालिकाबाट जहाँबाट हो, अहिले यो वीरेन्द्र सिंहले दिएको हामीहरू नै ढलान गराएको यो छ। तर अलिअलि व्यवस्थित पनि कम छ यहाँ बाटोको व्यवस्थित। उता हाम्रो कम बाटो छैन, अलि पिचिङ भएको छैन उता, बाटोमा एकदम कम छ। मान्नु न स्कुलको सुधार छैन, स्कुलको पनि हो त्यस्तै छ।
उखु, ए स्कुल पनि त्यस्तै छ। उखुको समस्या लिएर काठमाडौँसम्म पुग्छन्।
उखुको समस्या लिएर यहाँबाट मान्छे काठमाडौँ पुग्छ, किसानले भाउ पाइरहेको छैन हजुर। यति मेहनत गरेर हामी उखु उब्जाउँछौँ, तर भाउमा पैसै दिन 2 साल लगाइदिन्छ। कसैको छोरी बिहे गर्न, कसैको कुनै काम, तर पैसा पाइरहेको छैन। समस्या त्यो छ। अब धान खेतमा उब्जायो तर मोल छैन त्यसको, कहाँबाट फ्याल्नुपर्छ त्यो धान लिएर, अनि मल किन्न मलै पाउँदैन यहाँ।
हो, मल खाद, बिउ बिजन, पानी, सिँचाइ, होइन?
समस्या मलै यहाँ पाउँदैन।
हो,
हजुर हजुर, मलै पाउँदैन यहाँ।
यी कुरालाई मुद्दा बनाउनु पर्यो के?
हो, अब यहाँ समयमा मल पाउनु पर्यो, समयमा हाम्रो खेतको उब्जनी तरकारी होस् या उखु बाली होस् या मकै होस्, प्रशस्त ठाउँमा गएर मोलमा बिक्री हुनु पर्यो, मोल पाउनु पर्यो।
मुद्दा त यो हो नि त। हो, मोल पाउनु पर्यो।
तर मोल यहाँ छैन हाम्रो तराईमा। तरकारी चाहिँ खेतमा अहिले म 10 कट्ठा प्याज लगाएको छु, कुनै मोल छैन, त्यसै अब जोत्नुपर्छ उसलाई,
अनि तपाईँहरूले चाहिँ त्यत्तिकै जोत्नुपर्छ, हामी किनेर खानेले महँगोमा किन्नुपर्छ।
महँगोमा किन्नुपर्छ। ए 10 रुपियाँ किलो लिइरहेको छैन कसैले, 10 रुपियाँ किलो म लगाइदिएको छु लिनु भनेर।
मालामालको हो
अहिले 50 क्विन्टल मेरो खेतमा हुन्छ, कोही मोल छैन।
भन्दा
होइन, यो प्याज हो 50 क्विन्टल अहिले त्यही बाटोमा होला, 50 क्विन्टल छ, तर कुनै लिनेवाला छैन।
प्याज।
अब मकै भयो, मकै अब मानौँ न 2500 3000 क्विन्टलमा बिक्छ, मल किन्न जाँदा 1500 1800 2000 2500मा समयदेखि हेरी हेरी ल्याउनु पर्छ, मलैमा पुरै जान्छ। यहाँको जनता के गर्नु अब, खानालाई पाउँदैन। यस्तो अवस्था यहाँ अलि भरि गम्भीरले यहाँ बाँच्न सक्छ मान्छेहरू यहाँ तराईमा।
यी समस्या समाधान हुनु पर्यो। तपाईँ त ठुलै साहु महाजन हो क्या? 50 क्विन्टल त तपाईँसँग प्याज मात्रै छ।
मेरो त 1000 क्विन्टल हुन्छ त, कति मैले त 2.5-3 बिघा जति धनियाँ लगाएको थियो नि,
कति बिघा धनियाँ मात्रै 3 बिघामा?
3 बिघामा 4 बिघामा धनियाँ लगाइदिन्छु, त्यसमा मकै हुन्छ, उखुको बेलामा पनि उखु हुन्छ प्रशस्त। अब हामीहरू त त्यो खेती गर्ने मान्छे त के गर्नु त,
कति बिघा छ जम्मा?
5-7 बिघा छ आफ्नो, त्यसैमा त गर्नै पर्छ।
ए
मुद्दा त्यही हो हजुर, मुद्दा त यो तराईमा यही हो। कहाँ काठमाडौँबाट आउनु हजुर?
काठमाडौँबाट आएको। हस्, धन्यवाद है यहाँलाई, धन्यवाद।
ए।
तपाईँ नि भोट दिने भइसक्यो? भोट कार्ड बन्यो?
अँ, बनिसक्यो।
बनिसक्यो।
अँ,
पहिलोचोटि हो कि पहिला नै दिनुभएको थियो?
पहिलोचोटि हो।
पहिलोचोटि हो। अब के सोचेर मतदान गर्ने, नाम भनेर भन्नुहोस् न आफ्नो।
अहिले त घन्टीको प्रचार बढी भइरहेछ। अँ।
घन्टीको प्रचार छ, हल्लाखल्ला व्यापक छ।
अँ। अँ।
जस्तो भोट दिँदै गर्दाखेरि के कुरा चाहिँ दिमागमा राख्ने हो कि के होस् भनेर चाहिँ नि दिने हो? आफूले जिताएको मान्छेले के गरिदियोस् भन्ने चाहनाले?
पहिला हेर्नु न कस्तो कन्डिसन छ, कुन चाहिँ विकास गर्छ होइन, त्यसै भएर त्यसैमा हाल्ने हो।
विकासलाई भोट दिइन्छ होइन? विकासलाई भोट।
कुन नेता कस्तो छ त्यही हेरेर।
त्यही हेरेर। के छ यहाँ मुद्दा, के हो मुद्दा चुनावको?
मुद्दा त त्यही उता त भन्नुभएको थियो, त्यही हो।
त्यही हो। ल धन्यवाद है। नाम सोधेँ मैले?
नाम राजमङ्गल महतो।
ल हस् हस् धन्यवाद। त्यसै नै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको नाम सोधेँ के?
हजुर।
अलि यतै आउनु न जितेनजी।
जितेन्द्र कुशवाहा। हजुर।
अनि जेनजी हो,
हजुर, जेनजी नै हो।
जेनजी उमेरमा होइन?
हजुर।
अनि के पहिलोचोटि हो भोट चाहिँ कि पहिला दिएको हो योभन्दा अगाडि?
पहिलाचोटि हो।
अब पहिलोचोटि दिने हो।
हजुर।
अनि के कुरा दिमागमा राखेर भोट दिने?
भोट अहिले त अब परिवर्तनको लागि गर्ने हो।
परिवर्तन।
हजुर। पहिले पक्का परिवर्तनको लागि नै गर्न लागेको हो। पहिलोचोटि भोट गर्न लागेको, तर परिवर्तनको लागि नै गर्ने हो।
त्यस्तो छ होइन?
हजुर।
अनि के हो त यहाँको समग्र अवस्था चाहिँ के पाउनु भएको छ? तपाईँ बस्ने नै यहीँ हो?
हजुर, मेरो घर नै यही हो।
घर त यो भइहाल्यो भनेको पढाइका लागि बाहिर जाने यताउति हुन्छ नि।
हजुर। पढाइको लागि त अब त्यही बाहिर नै जाने हो, प्रोसेसमै छु अहिले।
ए हो, भनेको अहिले चाहिँ यहीँ हो पढाइ यो ठाउँ हो?
हजुर। अहिले काठमाडौँमा बसिरहेको थियो।
त्यही भन्न खोजेको कि काठमाडौँ
अहिले त्यो भोटको लागि घरमा आएको छु।
भोट हाल्न घरमा आएको होइन?
हजुर।
ए अनि काठमाडौँको हावा के छ, यहाँको हावा के छ, के लागिरहेको छ?
काठमाडौँ र देशभरिको हावा नै बदल्न खालेको लागिरहेछ। अहिले जसरी मौसम बदलिरहेछ नि, त्यसरी नै अहिले परिवर्तनको नयाँ स्रोत खोजिरहेछ र परिवर्तन नै खोजिरहेछ अहिले चारैतिर।
चारैतिर त्यस्तो छ।
हजुर।
ल हुन्छ, हस् धन्यवाद। अपेक्षा के हो नयाँ जसले जितेर जान्छ यहाँबाट त्यो मान्छेबाट के गरिदियोस् भन्ने चाहना हो?
त्यो चाहिँ जितेको मान्छेले चाहिँ स्वास्थ्यमा, रोजगारीमा यो समस्याहरू हेरिदिनु पर्यो। खासमा अहिले धेरै मान्छेहरू पलायन भइरहेछ नि, त्यस कारण अहिले त्यो अनुसार अहिले चाहिँ रोजगारीको र हजुर पलायन रोक्नु पर्यो, रोजगारीको सृजना हुनु पर्यो, यही खोजिरहेछ।
हो, पलायन रोक्नु पर्यो। हुन्छ, हस् हस् धन्यवाद। के बसिरहनु भएको छ?
जी।
के नाम के यहाँको?
बिन्दलाल महतो।
वीरेनलाल महतो। महतोहरूको गाउँ रहेछ है यो।
जी।
नि के छ चुनाव कतिको लागेको छ भनेर सोध्दै हिँडिरहेका छौँ हामी चाहिँ।
बालम शाहके भोट हमसबके देबेके विचार है, हम के बेरी देबै। 5 बरसके लेल देबै, बनातन तऽ ओहि पारके लेखा जिन्दगी भर चलतन, बिगाड़तन तऽ 5 बरस न, 5 बरसमे दोसर बदलतन। जी।
त्यस्तो भनेपछि अनि बालेन त यहाँ छैन नि त, यहाँ त अमरेश कुमार।
जी। हाँ, हुनका तऽ भोट घन्टी भेलै।
घन्टीमे हमसब भोट देबै ने, घन्टीमे हम भोट न देबै, हम बालमके भोट देबै ने। हम तऽ घन्टीमे देबै तऽ बालमके भोट न देबै, हम घन्टीके भोट दै छी। बालमके ओ फल्लाके चिल्लाके थोड़बे दै छी, हमसब तऽ घन्टीके भोट देबै ने।
उहे छथि अमरेश सिंह तऽ हुनके भोट देबै, तऽ बालमके नाम है जे बालम बालम, तऽ ओहि नामपर हुनका भोट दै छियनि। जे जीतथिन तऽ मतलब 5 बेर 3 बेर तऽ ठग देलथिन, एको किछो नहि यहाँ देलथिन, ममकी बेरी फेन देबनि।
ठग देतै कथी, हमरा के गाँवके सत्ता न पुगलै, न अथी करे सकलै, न भेलै तऽ कथी ठग देतै हमरा के?
न पुगलै,
जे देश ला मरै तऽ है ने बेचारा, हमनी के तऽ देशेके काम न है, हमनी कथी करे के
देश ला मरै छै,
कसले ठग्यो?
कते ठगतै। आब
ठगतै कथी हमनी के कहे हमनी से तऽ वोट न देलियै,
विकासके लेल दै छी जे हमरा बढ़िआँ छतरमे छथिन, हमरा लेल बढ़िआँ कलथिन आ बढ़िआँसँ करथिन। हँ, बढ़िआँ करथिन जे आइ बनौथिन तऽ हिनका सबके 100 बरिस बनते चलि जेतै, आ ओ अपन न करतन करतन। आब तऽ लोग यहाँ केना करै छै, विकासके लेल मरै छै। ए विकासो न देलन न देलन तऽ हुनका तऽ सत्ता भेलनि तऽ विकास कथी दौ, लोग तऽ सब रङ्ग है एखुनता है न। तैयो हमसब कहै छी हुनका भोट देबै, अमरेश सिंहके भोट देबै। ओहो चुनावमे देलही रही, हम क्यों देबे करबै है ना। और उम्हर तऽ कांग्रेसे रहै पहिले, तऽ एम्हर आ गेलथिन तऽ अपने दूरा बैठक उठक होइ छै, सबके दूरे दूरे घुमौली उमौली है ना।
भोट यहाँ घंटी के पड़तै।
आ भोट देबै हुनका जी, भोट देबै हम।
हुन्छ, हस् हस् धन्यवाद।
धन्यवाद।
दर्शकबिन बसबरियामा छौँ हामी यतिखेर। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हाम्रो नाम इजरायल अन्सारी।
इजरायल?
इजरायल।
बसबरियामा इजरायल। ए ल, इजरायल अन्सारी। के छ चुनाव कतिको लागेको छ त इजरायलतिर?
लागेछ नि।
इजरायल प्यालेस्टाइन भन्थे है, यहाँको नामै इजरायल रहेछ। अनि लागिरहेछ?
लागिरहेछ।
तातिरहेछ? के हो अवस्था, के हो यहाँको?
ठिकै अवस्था छ।
ठिकै अवस्था छ। हावा कता हो? हावा हावा
हावा गगन थापा।
ए भनेपछि यो कङ्ग्रेसको राम्रो प्रभाव भएको ठाउँ हो।
हो।
के सोचेर भोट दिने हो तपाईँहरूले? भोट दिँदै गर्दाखेरि दिमागमा मनमा के कुरा राखेर भोट गर्ने हो?
ल, खै दिमागमा के कुरा राखेर
के होस् भन्ने क्या आफू?
प्रधानमन्त्रीको क्यान्डिडेट छ, त्यही भन्दा न।
ल यहाँ के भयो र? के नाम तपाईँको?
हमर नाम नेपाली नबोले अबै छौ।
बोलो बोलो, आफ्नै भाषा बोल्नुहोस्। तपाईँ आफ्नै बोल्नुहोस्, म नेपाली बोल्छु। ल।
अब ये अब काठमाडौँ गया, अब वो अभी का कैंडिडेट है प्रधानमंत्री का, तो उसको इसके लिए आदमी पहल करता है, इसी के तो है। हाँ।
ए प्रधानमन्त्री चाहियो
हाँ, प्रधानमन्त्री चाहिए हो
यहाँबाट?
यहाँबाट।
ए त्यसको लागि भोट।
4 नम्बर क्षेत्र से जीत लड़िया छ तो ओकरा तऽ मिली के पड़तै, न मिले के तऽ केना होतै?
प्रधानमन्त्री हुन्छन् जस्तो लागेको छ?
हाँ हाँ, होबे करतै।
प्रधानमन्त्री हुन त फेरि यहाँ मात्र जितेर हुँदैन।
हुन्छ न, पार्टी पुरै जिते छ। 3 नम्बर क्षेत्रमा विनोद खनाल पनि छ। अँ, त्यो पनि जित्छ।
भनेपछि तपाईँहरू कङ्ग्रेस हो?
हाँ, काङ्ग्रेस हो।
तपाईँ नि कङ्ग्रेसै हो?
काङ्ग्रेस।
विनोद खनाल पनि जित्छ।
के भयो अरे?
यहाँ हाम्रो नाम शाह मोहम्मद।
नाम भन्नुहोस् न यहाँको। ए अनि के छ चुनाव कतिको लागिरहेको छ? हामी चुनावको माहौल बुझ्दै हिँडिरहेका छौँ मुद्दाका विषयमा। अलि फेरि यहाँ चाहिँ सिधा सिधा आफू कसलाई भोट दिने त्यो भनिहाल्नु हुँदो रहेछ होइन? वास्तवमा कतिको लागिरहेको छ चुनाव?
अब यहाँ के छ कि यहाँ धेरै छ काङ्ग्रेसको, अरू बाँकीमा सबै छ।
मुद्दा के हो क्या? मुद्दा भन्नु न, सिधै पार्टी भन्नुहुन्छ तपाईँहरू।
हो त हो सर, त्यसै।
के सोचेर दिने हो क्या भोट?
अब यही आफ्नो क्षेत्रको जाति हाकिम बन्नु पर्नु, मन्त्री बन्नु, जे बन्नु त्यही हो।
त्यस्तो ऊ जेनजी छ, जेनजी भाइ भोटर कार्ड बन्यो? भोट दिने हो यसपालि? पहिलोचोटि हो? First time? अनि के सोचेर दिने भोट? नमस्कार, के नाम यहाँको?
मोहम्मद कलिमुल्ला अन्सारी।
अनि चुनाव कतिको लाग्यो भनेर सोध्दै हिँडिरहेका छौँ, के छ माहौल?
माहौल त सबै ठिकै छ। सबै क्यान्डिडेट आफू भन्छ कि हामी जित्छु त हामी जित्छु।
हो,
अब भगवान् जसको नाममा लेखिदिएको हुन्छ त्यही मान्छे जित्छ।
अहिलेको भगवान् त तपाईँहरू हो, जनता हो।
हो, जनता हो।
जनताले जहाँ जसको भाग्य लेखिदिन्छ त्यसको चम्किन्छ।
हामीहरूको त मतदान, आफ्नै मत जहाँ देख्छु कुन मान्छे राम्रो छ त्यसैको दिन्छु।
हो हो हो।
तर यो छ कि गगन थापाको ज्यादै चाहना छ यसमा, यसपालि कि केन्द्रीय नेता हो, तर उसको एकपालि देख्छु। अनि अरू अरू नेता छ जैसे अमलेश कुमार, त अमलेश कुमारको अनि 3 पल्ट हामीहरू 4 नम्बर क्षेत्र से जितायो, मन्त्री बने जे जे भी बनोस् छैन, तर एउटा विकास गरे छैन आजसम्म, तर एउटा विकास गरे छैन।
मन्त्री बनाएको छैनन्।
अमलेश कुमारको के छ,
के हो मुद्दा, के हो यहाँको समस्या, के हो, के चाहिँ हुनु पर्यो? जित्ने मान्छेले के चाहिँ गरिदिनु पर्ने हो यहाँको चाहिँ नि? खास खास चुनावको मुद्दा के हो यहाँको?
जित्ने मान्छेको के गर्नुपर्छ, जित्ने मान्छेको बाटो बनाइदिनुहोस् एक नम्बर, तर कृषिको विकास गरिदिनुहोस्, किसान मान्छे हो, खेती गर्छ, अरू के चाहियो? अरू त मकान त बनाउनु भन्दैन कि हाम्रो मकान बनाइदिनुहोस्, चाहिँ यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, बाटो बनाइदिनुहोस्, पुल बनाइदिनुहोस्, त बिस्रे मान्छेको रोजगार दिनुहोस्, अरू के चाहिन्छ? अमलेश कुमारको के छ, केही बस्तीमा रहता है, कोही रहता है पहाड़ में, कोही बस्ती में रहता है, कोही रहता है पहाड़ में। अमलेश सिंह शिकार करता है पर्दा के यार में, अमलेश सिंह के बला से जनता जाए भार में, वो लगे रहते अपने अपने जुगाड़ में, वो खाली 2 बच्चे वाला से शादी करेंगे और बस जनता के कुछ नहीं।
ए कहाँ सेयर हानी हानी मान्छेलाई व्यक्तिगतमा नजानुहोस्।
समस्या के हो क्या यो ठाउँको समस्याको कुरा गर्नु, के गर्नु पर्यो यहाँ?
समस्या त त्यही हो, यहाँ विकास गर्नुपर्छ, अरू के, बाटो बनाइदिनुहोस्, पुल बनाइदिनुहोस् त्यो। अनि जुन मान्छेको रोजगार छैन ककरो नोकरी लगाइदिनुहोस्, जुन पढेलेखो शिक्षित मान्छे सबके युवा सबके नोकरी लगाइदिनु पर्छ कि पर्दैन?
हो,
कि खालि न आफ्नै मान्छे चिने चिनेर त्यसको खालि नोकरी लगाउँछ, अरू मान्छे कहीँ जास्?
यो सबै हेर्नु पर्यो होइन?
हो, हामी नेता बनाउँछु मान्छेको चिनेर जानेको रे फल्नाको भोट दिन्छु त हाम्रो जनता सबको विकास गर्छ, केही गरेको छैन। 3 पल्ट मैले जिताएको भेजेको छु, कहिले के एक कप चिया पनि जानेको छैन अमलेश कुमारको।
ल धन्यवाद यहाँलाई। यो भाइ जोसमा छन् क्या। चुनावको विषयमा कुरा गर्दैछौँ, के नाम यहाँको?
तपाईँहरू अब किन आउनुभएको त्यो मलाई थाहा।
हामी सोध्न चुनाव कस्तो लागेको छ, के छ तपाईँहरूको समस्या, के हो, के चाहिँ गर्ने हो यहाँ, होइन मुद्दा के हो, के सोचेर भोट हाल्ने हो, यस्तै यस्तै बुझ्दै बुझ्दै गाउँघरमा हिँडिराखेका छौँ।
हामीले त भोट हाल्न यो भनेर हालिरहेको छु कि हाम्रो देशको लागि जुन राम्रो गर्छ त्यसैको लागि हामी भोट हाल्ने गरेका छौँ।
देशका लागि जसले राम्रो गर्छ त्यसलाई भोट हाल्ने हो।
जसले राम्रो हाल्ने,
चिन्ने कसरी देशका लागि कसले राम्रो गर्छ भनेर?
कसले राम्रो गर्छ, अब त्यो त जनताको अनुभव छ। अब जनताले जे गरे पनि त्यही हुन्छ जनताको। अब जनताको अहिले छलफल हुँदैछ कसलाई के दिने भनेर, जनताको आफ्नो।
ए छलफल गर्ने हो, सबै एकमुष्ट जान्छ गाउँभरिको?
अब त्यो त म भन्न सक्दैन, त्यो त म भन्न सक्दैन एकैजनाको जान्छ भनेर।
तर कुरा भइरहेछ, सरसल्लाह भइरहेछ टोल छिमेकमा सबैजना बसेर।
भइरहेको सरसल्लाह सबै भइरहेछ। अब जसले राम्रो गर्छ त्यसलाई दिने
ए राम्रो को हो भन्ने विषयमा कुरा हुँदैछ।
त्यो को आउँदैछ त्यो जनताले अब विचार गर्दैछ। छ नि अहिलेसम्म टाइम त छ।
हो।
अब जनताले विचार गर्दैछ हाम्रो 4 नम्बर क्षेत्रको लागि कुन राम्रो हुन्छ नेता, त्यसैलाई दिने हो हामी 4 नम्बरको क्षेत्र जनताहरूले। जथाभावी त दिन मिल्दैन।
यहाँको मुख्य मुद्दा चाहिँ के हो? चुनावको मुद्दा विषय के हो, समस्या के हो यहाँको?
अब त्यो त यहाँ समस्या केही छैन, सबै ठिकठाक छ।
सब ठिक छ, विकासहरू यताउति, शिक्षा स्वास्थ्य।
हाम्रो जे भए पनि जे सरकारले दिएको त्यो विकास अनुसार त भइ नै रहेछ। अब त्यसको लागि त केही छैन। दिएको सरकारले जति दिइरहेछ त्यति लागत बमोजिम काम भइ नै रहेछ।
त्यस्तो छ होइन? हुन्छ हस्, नाम सोधेँ मैले यहाँको, नाम भनिदिनुहोस् न।
सदरे आलम।
हस्, धन्यवाद है, धन्यवाद। तपाईँ बोल्नु मिल्छ? बहुत मुस्किलले भेटिन्छ, महिला आवाज जोड्दैछौँ, यो मधेसमा निकै गाह्रो हुने। नमस्कार, स्वागत गरेँ। किन हामी आएको?
सर म यता बोल्दिनँ।
बोल्नुहुन्न? टिका सुहाएको छ है। जुन भाषामा बोले नि हुन्छ।
म के कुनको के को बारेमा बोल्छु?
नाम भनिदिनुहोस् न, म सोधिहाल्छु नि सोध्ने कुरो त।
नाम, मेरो नाम बबिता कुमारी कुशवाहा, मेरो घर मैनाथपुर। म यहाँ 4 वर्षदेखि बसबरियामा बसिरहेको छु।
ए बसभरियामा यहाँ बस्नुहुन्छ भनेको तपाईँ मतदाता त सर्लाही चारकै हो नि?
जी।
चारकै हो होइन? के छ चुनाव कतिको लागेको छ भन्ने कुरो हो क्या यहाँ?
चुनावको त बारेमा थाहै छैन।
थाहै छैन। त्यो हल्ला खल्ला होला नि बाहिर, यहाँ
म हल्ला खल्ला छ, घन्टीको मात्र धेरै छ।
घन्टीको हल्ला छ, व्यापक हल्ला छ, अरूले हल्ला गरेका छैनन्?
जी। जी। छ, सबैको हल्ला छ, तर धेरै घन्टीको छ।
घन्टीको बढी छ होइन?
घन्टीको बढी छ।
चर्को छ आवाज।
छ, चर्को आवाज छ। म पनि घन्टीमा दिन्छु।
ए तपाईँको त सोधेँ, तपाईँ के सोधे? अब मतदान गर्दै गर्दा त्यो गलाइदिनुहुन्छ, त्यो तपाईँको कुरो भयो, गोप्य कुरो हुन्छ। तर के सोचेर दिमागमा के कुरा राखेर दिने?
होइन, गोप्य होइन, गोप्य कुरा होइन। म जो कुरा जुन कुरा गर्छु म खुलाले गर्छु, म सबैलाई जनाएर गर्छु। म गोप्य कुरा राख्दिनँ। म जुनमा गर्छु त्यही काम गर्छु, जो बोल्छु म।
अनि के सोचेर दिमागमा के राख्ने हो भोट दिने बेलामा?
भोट दिने बेलामा आज पनि दिमागमा राखेको छु घन्टी, दिने बेलामा पनि घन्टीमा लाग्छ।
के होस् भन्नका लागि, के का लागि, देशमा के चाहिँ भइदियोस्, यो ठाउँका लागि के भइदियोस् भन्नका लागि?
देशमा जति जति नेताको दिए पनि विकास गर्दैन, लोभ देखाएर पनि गरिहाल्छ। यो घन्टीमा सबैले दिन्छ, म पनि सबै घन्टीमा दिन्छु। घन्टी पनि राम्रो छ, विकास पनि गर्छ यो।
विकास हुनु पर्यो होइन?
विकास हुनु पर्यो।
के हो यहाँको समस्या चाहिँ के हो तपाईँले देखे?
यहाँको समस्या चाहिँ के छ, यहाँ गरिब मान्छे छ यहाँको, तर सबैजना छ पढेलेखा कम छ, अनि उता जान्छ विदेशतिर जान्छ, विदेशमा गएर पनि सबैको चाहना हुँदैन कि मेरो श्रीमान पनि विदेशमा काम गर्नुहुन्छ, तर दुःखले विदेशमा जान्छ। त्यही त यो घन्टीले भनिरहेछ कि म यो देशको विकासको लागि जब बाहिर पठाउँदिनँ, यहाँको मान्छेलाई यहीँ पनि काम लगाइदिन्छु भनेर त्यसको भी विकास हुन्छ, रोजगार पनि दिन्छ। त यति जति नेता आए पनि लोभ देखाएर यो गर्छु यो गर्छु गर्दै गर्दैन भने अनि बाहिर गइहाल्छ। भोटको दिने बेलामा अनि नमस्कार गरेर हिँड्छ, अनि नेताहरू अनि जितिहाल्छ भने एकचोटि बात पनि राख्दैन, मुख पनि देखाउँदैन
नेताहरू है, त्यही भएर जसले विकास गर्छ त्यसलाई भोट।
त जसले विकास गर्छ त्यसलाई दिन्छु।
धन्यवाद। दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर, अब तपाईँहरू किन आएको?
नाम? हामी चाहिँ सोध्न आएको के छ चुनावको माहौल, के छ कस्तो छ भनेर, चुनाव कतिको लाग्यो भनेर सोध्दै हिँडिरहेका छौँ।
यही दुईजनाको त माहौल अहिले देखेको छ।
दुईजनाको छ यहाँ?
अहिले छ, अब के छ भित्रको अन्तरको हाल कसले जान्छ? अन्तरको हाल कसले?
दुईजनाको चाहिँ अलि प्रतिस्पर्धा छ।
हजुर,
अनि कतिको लागेको छ चुनाव, कतिको तताएको छ यहाँ,
कतिको
माहौल कस्तो छ माहौल
माहौल त अब यही हेर्नु न, भन्नलाई त भन्छ काङ्ग्रेस र यो घन्टी, अब के गर्नु?
है? अनि समस्या चाहिँ के हो, के सोचेर भोट दिने हो क्या यहाँहरूले दिँदाखेरि
अहिले कसैको मनसायको कुरै थाहा छैन।
है?
मनसायको कुरा के छ ऊ हामीलाई थाहै छैन। अहिले मान्छेको के के मतलब भइरहेछ, अहिले त्यसो भन्छ कि यो म यो हो त्यो हो भन्छ, अब भोट कहाँ हाल्छ कहाँ हाल्छ के थाहा हामीलाई।
अन्तिममा हुन्छ होइन?
हजुर
मैले भनेको के होस् भन्नका लागि, जित्नेले के गरिदियोस् भन्नका लागि भोट दिने हो भन्ने,
हजुर, अब जित्नको लागि त
यहाँका समस्या के हुन् भन्ने कुरा हो।
अब यहाँको समस्या के छ, हामीलाई त नेता चाहियो किन, बाटोघाटो चाहियो, अरू के चाहियो, विकास उकास चाहियो। हामीलाई धन सम्पत्ति चाहिँदैन, मान्छे त्यस्तै राम्रो चाहियो के, कुनै बेला परे पनि काम दिनुपर्छ, विकास गर्नुपर्छ, अरू के, हामी त यति चाहिन्छ त्यसो।
हो हो, विकास गर्नु पर्यो। हस् हुन्छ, धन्यवाद।
हजुर।
नमस्कार, थोरै कुरा गरौँ ल। नाम के यहाँको?
सेबकी।
ए, अनि अहिले त चुनाव लागेको छ, नेताहरू आउँछन्, भोट माग्छन्, भइरहेछ नि होइन?
मान्छ।
के छ, तात्या छ छैन माहौल? कति आउँछन्, के भन्छन् नेताहरू?
कथी नेताहरू कहै छै तऽ हमर बेटा सब बतियाइ छै, हम ओ सुनली, हमर छोरा बतियाइ छै। हँ।
अनि के सोचेर भोट दिने, के के गरिदियोस् भनेर, यहाँका के छन् समस्या? भोट दिइसकेपछि जित्ने मान्छेले के गरिदियोस् भन्ने चाहना हो
ओ हमरा न बोलाउँछु।
है? नेताहरू के के भन्छन्?
नेता बोलै छै तऽ हमर छोरा सब बतियाइ छै, हम ओ बैठल रहै छी, सुन्न हम बतियाइ छी, नेता सब न बतियाइ छी।
भनेको छोराले जे भन्यो त्यही हाल्ने हो भोट।
हँ, जे छोरा गर्छ से गर्छु म।
हुन्छ, धन्यवाद।